गुड मर्निङ, टासी देलेक फ्याबुला, हजुरहरूलाई एकदमै स्वागत छ है मेरो युट्युब च्यानलमा। र once again welcome back to Dorje Tamang YouTube channel. र आजको बिहान चाहिँ एकदमै राम्रो छ। पहिला तपाईँहरू दर्शन गरिहाल्नुहोस् है, यति मजाको बिहान भइराखेको छ है। यति 4-5 दिन पानी परेर चाहिँ आज चाहिँ मजाको उगेको छ है। अन्त आज 4-5 दिन पानी परेर चाहिँ यहाँ ग्राउन्ड सबै भिज्यो क्या, पुरै टन्नै भिजेको छ होइन। र आज चाहिँ हामी कालिम्पोङ ठोमा ग्रुप 10-15 जना, 10-12 जना, कतिजना होला सायद एक गाडी हुनसक्छ। अन्त हामी चाहिँ आज सुनादा जाँदैछ। त्यहाँ चाहिँ किन भन्दाखेरि चाहिँ सुनादामा कान्जुर पाठ भएको आज 7-8 दिन भयो है। अन्त आज चाहिँ लास्ट ताङ्रा पूजा छ है, अन्त nguldup होइन। अन्त त्यसमा चाहिँ अब हामीलाई कालिम्पोङ ठोमा ग्रुपलाई पनि इन्भिटेसन कार्ड आएको कारणले चाहिँ अनि हामी पनि जानु पर्ने भयो। अन्त त्यही हामी 10-12 जना कतिजना एक गाडी हुन्छ होला सायद। अन्त त्यही हामी चाहिँ अब जानु आँटेको, 6:30 गाडी छ, बोलाएको छ है। हेर्नुहोस् न यति मजाको। आम्मामा। अन्त अब आउने यो 5 तारिक पूर्णेको दिनमा चाहिँ हामी गोरुबथान जाँदैछौँ। कालिम्पोङ ठोमा ग्रुपदेखि लिएर मङ्पुदेखि लाभा, साङ्से, सुनादा, अलगढा सबै पेदुङ सबैजना हामी भेला भएर चाहिँ 115-20 जना जस्तो हुन्छ होला सायद, मलाई त्यस्तो लाग्दैछ। 100 भन्दा चाहिँ बेसी नै हुन्छ। अन्त हामी चाहिँ त्यहाँनिर ठाउँमा पूजामा गएको र त्यहाँ पनि इन्भिटेसन कार्डै आएको छ है। अन्त त्यहाँनिर चाहिँ सिलगढी मैत्री मानिस सङ्घले चाहिँ हामीलाई इन्भिटेसन गरेको कार्ड पठाएको थियो र त्यही कारणले चाहिँ हामी जानुपर्ने हुन्छ है। अन्त 5 तारिक पूर्णेको दिनमा चाहिँ हामी गोरुबथान फागुमा ठोमा पूजा गर्नु जाँदैछ है। लास्ट हो। अन्त त्यही थियो एउटा सानोबाट अपडेट। आजको दिन चाहिँ हेर्नुहोस् न यति मजाको भइरहेछ, घाम झुल्किँदा टक्कै मजाको भइरहेछ। अब 6:30तिर गाडी आउँछ। हामी चाहिँ अहिले चाहिँ अब 6:30 त भइसक्यो र इन्डियनको 6:30 त अलिकति ढिलो छिटो नै हुन्छ है। अन्त हेर्दै गर्नुहोस् ल। सो र म चाहिँ अब निक्लिसक्यो, बाटोबाट छ नानाहरू जोजोहरू उहाँहरू सबैजना। यहाँ हाम्रो दाजु पनि आउनु भइसकेको छ। यो गाडी चाहिँ कम्फोर्टेबल छ। गुड मर्निङ दाजु। यो चाहिँ एकदमै कम्फोर्टेबल छ यो गाडी। ल ल सो अन्त हामी लाग्यो है त। ओके, हेर्दै गर्नुहोस्। अहिले चाहिँ हामी यहाँ टी ब्रेक। हाम्रो यहाँ आज सुनादा जाने ग्रुप चाहिँ यहाँ हुनुहुन्छ। फ्याबुला सबैजनालाई। वाउ, आज चाहिँ हामी सबै ग्रुप भेट भएको छ यहाँनिर, ठोमा ग्रुप नि।
तर मान्छे मेम्बर कम्ती भयो अलिकति है, जाडोले गर्दाखेरि होला है।
मेम्बर अलिकति कम्ती भयो हजुर। यो चाहिँ खासमा मौसमको यसले गर्दाखेरि हो। यहाँ हाम्रो आसेङ फ्याबुला फ्याबुला लस।
लाइटै छैन,
अन्त हामी चाहिँ अब ब्रेकफास्ट खाने।
लाइट
ब्रेकफास्ट चाहिँ यहाँ यस्तो छ। जस्ट अहिले टी ब्रेक लिनुहोस् न नाना।
लाइट त हिजो राति रुख झरेर रुखले ढल्केर कहाँनिर
जागर बेन्चेन बेला गार्डन चाहिँ बेमा जुने गुला दे डोमे दादा लुनो सुन्दर ओजे रिम्बो चेला चोबा बो।
ढलेमा पोलो लगिरहेको छाएको छ मान्छे।
लसो फ्याबुला लस लासो लिनुहोस् है। अब चाहिँ अब हामी चिया लिने, ल लिनुहोस्
तपाईँले यति जाने हो?
चिया। ठिक छ
पसमा हालिदियो खतरा हुन्छ।
हजुर। खतरा हल्का रमाइलो
निङमाको मलमदेखि नै तितो अनुभव त भएको छ हो।
नसो
सबैजना पढ्ने, आफू चाहिँ घुमेको घुमेकै घुमेको घुमेकै हो।
ए दोर्जे दिन नसो।
मिरिकको साथीहरू आमा खाल सबै छोइ खोलेर बसिहाल्यो हो।
नसौ
अन्त हामी चाहिँ 22 दिन चाहिँ खालि कोरा गर्दा ठिकै भयो। त्यति बेला चाहिँ अलिकति चाहिँ होइन गर्नै पर्ने रहेछ भन्ने चाहिँ भएको थियो।
तपाईँहरू ब्रेकफास्ट नगरी आउनु भएको होला है? चिया
मैले गरेँ नि, दुईवटा पुरी खाएँ।
म त खाएँ, चम्पा खाइरहेको, अन्डा चम्पा।
हो
सक्दिनँ खाली पेट हिँड्नु कि।
हजुर, फेरि
म त
बिमार भएको
मेरो बिहानको दबाई पनि छ, प्रेसरको दबाई।
चम्पा पनि खाइरहेको छु बिहानै।
म पनि सक्दिनँ खाली पेट हिँड्नु।
आपा अलिक ठिक हुनुभयो?
हजुर चाहिँ अलि राम्रो छ।
ल्याउनु हो घर।
ल घरमा हिजो चाहिँ मैले उहाँलाई उता पठाएँ, हिजो अनि अस्तिको दिन
आपाले पनि हँसाउनु हुँदैछ नि है। ह्याङला तम त है।
गर्नुहुन्छ नि। एउटा के भन्छ, यो चाहिँ एउटा लकी साइन पनि मानिन्छ है। एउटा धेरै घरमा पनि यसरी गान्तोकतिर धेरै यसरी राखेको यसरी मिल्छ, यो चाहिँ देखिन्छ है घरमा। यो चाहिँ एउटा घरमा राखेको छ भने आँखी ड्राई यसरी लाग्दैन भन्छ है। धेरैवटा उयोहरू बताउँछ यसले। र यो चाहिँ हाम्रो गाना चक्रको यो चाहिँ लास्ट हो।
हाम्रो बरन्डा यहीँ बसेर टाइम पास भइहाल्छ।
लास्ट यो हाम्रो आज फुटबल क्यान्सल भएछ नि, आज 9 तारिक हो रहेछ नि।
हजुर हजुर, 9 तारिक यो होइन, यही पार्किङ लागि बनाउँदैछ कि।
हो ल ल। अन्त ब्रेकफास्टहरू पनि सबै भइसक्यो। अब चाहिँ हामी जाने फेरि माथि गएर अब सोनादा पुगेर फर्किनुपर्छ।
रङ उयो लागेको छ, रोग लागेको छ। त्यो होइन, ऊ जरा कोटी नि, जरा कोटी स्कुलतिर पनि
यो चाहिँ लप्चुमा हो, तल्लो लप्चुमा भन्छ यसलाई चाहिँ।
छ, तलतिर पनि छ।
अनि बिजी हुनुहुन्छ। अब जाउँ है। अनि आनीको घरमा पनि दुई खेप भयो हामी यहाँनिर खाजा चिया खाएको। फेरि अर्को पालि अब बस्दै आउनुपर्छ। अनि बस्दै आउनु अनि। हजुर हुन्छ नसो अब चाहिँ हामी जाने। ल त आइपुग्यो। अब चाहिँ सबैजना यहाँनिर रहनु हुँदैछ। अहिले चाहिँ हामी यताबाट जाउँ है, आज यहाँबाट घुम्दै जाउँ, आउनुहोस् न। वाउ, हामी चाहिँ अहिले ठ्याक्कै अहिले कति बज्यो, 10 बजी चाहिँ ठ्याक्कै सोनादा आइपुग्यो। अन्त ठ्याक्कै यहाँनिर चाहिँ मजाले दर्शन गर्नुहोस्। ल
र आज हाम्रो कालिम्पोङबाट पनि हाम्रो लामा दोर्जी अनि उहाँको ग्रुप अनि यहाँ आज कङ्गिरको चाहिँ लास्ट डे हो आज। र यसरी
ल सो र अहिले हामी चाहिँ सोनादा यहाँ आएर पनि सबै दर्शनहरू गरिसक्यो है। सबै लामाहरू पूजा गरिरहनु भएको रहेछ कति मजाले। र अहिले सोनादा बजारको चाहिँ यतिको छ, यहाँहरू सबैजना आउँदो रहेछ। हो ल यति छ। र अनि अब चाहिँ हामी माथि कालु रिम्पोछेको गुम्बा दर्शन गर्नु जाने, गुम्बाहरू दर्शन गरेर अन्त हेरौँ कहाँ जाने रहेछ, हेर्दै गर्नुहोस्। ल सो ओ टासी दिले टासी दिले। ओ गगरहरू सबै यहाँ हुनुहुँदो रहेछ नि। ल ल, यहाँ चाहिँ अलिक तातो भएर यहाँ बस्नु भएको छ त हो। ओ ल ल, म यहाँ गगसँग भेट्नु पऱ्यो। सबै यहाँ छिमेखाङ उहाँहरू चाहिँ यहाँनिर अलिकति सोनादामा जाडो छ होइन, अलिकति तातो खोजेर बस्नु भएको जस्तो छ। यहाँ गगरहरू हुनुहुँदछ। टासी दिले यहाँ हाम्रो गग भेट्यो। हो कति खुसी लाग्यो गग। ल सो टासी दिले। हजुर गग ठिकै हुनुहुन्छ गग? हो हिजो आज
किन मान्छे आउने अन्त बनाउने बिचरा आँटीले बनाएको साथीले
ल सो गगले छिमी पुस्नुहुन्छ साथी मात्रै हो।
होइन, हामी यहाँ साथी
हजुर चाला गग। हजुर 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 ल ल
चाहियो नि। अन्त यहाँ अहिले पो मान्छे त्यहाँ काम छैन भने यता आएको, नभए त दुईजना तिनजनादेखि हुनु।
हो ल, यहाँहरू सबैजना नानीहरू सबै छिमी कति मजाले साथी गर्नुहुँदैछ उहाँहरूले।
ठुलो चाहिँ हेरी हेरी छ।
सबैजनाले छिमी बाँड्नु हुँदैछ उहाँहरूले।
फेरि भन्नुहोस् ल, मलाई फेरि भन्नुहोस् ल,
तपाईँले माथि उहाँले चाहिँ मेरो भिडियो पुरा हेर्नु हुँदो रहेछ।
हजुर।
अन्त उहाँले भन्नुहुँदैछ नानी को कोको नाम थाहा छ तपाईँलाई भन्नुहुँदै थियो नि।
भोलुमुलु एउटा, तपाईँको मेमे, शेर्पा मेमे, त्यो सानसानो लामाहरू हुँदैन,
शेर्पा मेमे।
हजुर।
उहाँले एकदम स्याहार्दो रहेछ क्या त्यो आफ्नो। हामी त बाउ आमा भएर पनि स्याहार्दैन नि त, उसले त आमामा मुस लाएर खुट्टा धोएर जुत्ता चप्ला धोएर आफ्नो
हजुर।
आफू हजुर हजुर, thank you.
नानीहरू स्याहार्छ।
यसरी अब जग्गा जग्गामा जान्छु नि, मेरो फ्यामिलीहरू यसरी भेट्छ, धेरै खुसी लाग्छ कि। अन्त अब यो चाहिँ के हो भन्दा सानो नानीहरूलाई चाहिँ अब उनीहरू आमा
बाउ आमाले त्यस्तो स्याहार्दैन,
आमा बाउदेखि बाहिर छ नि त उनीहरू पनि।
बाउ आमाले पनि त्यस्तो स्याहार्दैन।
म सधैँ हो, म सधैँ गर्छु उनीहरूलाई, लुगा धोइदिन्छु, नुहाइदिने, लुगा फाटा गरिदिने सब।
जहाँ जाँदा पनि फेरि सातो लगेर जाने, लुगा ल्याउने।
होइन होइन, मेरो चढाएर उयो गर्नु चारवटा ल्याएको। हस् हस् हुन्छ। यहाँ चाहिँ आज कति बेलादेखि रहेछ हौ? अब चाहिँ हामी तल गुम्बा दर्शन गऱ्यो। गुम्बा दर्शन गरेको पश्चात हामी फेरि कालु रिम्पोछेको गुम्बा दर्शन गर्नु जाँदैछ। मेरो क्यामराम्यान चाहिँ छ हाम्रो यहाँनिर one of the best cameraman Rigden भाइ, उहाँलाई चिनिरहनु भएको होइन। र अनि आज फेरि हामी भेट्नु पाउँदा धेरै खुसी लाग्यो। उहाँको चाहिँ क्यामेरा सुट चाहिँ एकदम राम्रो छ उहाँलाई, एक्टिभ, धेरै एक्टिभ।
हजुर
अहिले पनि हेर्नुहोस् जेन्टलम्यान, वा उहाँको धेरै छ।
हजुर हुन्छ हुन्छ
Thank you. यसरी अब हामी कति, हामी 10-15 दिन भयो छुटेर, त्यस्तै भयो, हामी फेरि भेट्नु पायो, खुसी लाग्यो।
हजुर, आफ्टर 15 डेज। हजुर हजुर हजुर
अन्त उहाँले बनाउँदैछ अहिले उहाँको होमस्टेमा पनि लाने, अन्त हामी त्यहाँनिर टोइलेट वासरुमहरू भयो भने त्यहाँ छ भन्नुहुँदैछ।
बाथरुमहरू वासरुमहरू हो।
सबैजना नानीहरू आउनुहुँदैछ अहिले यहाँ चाहिँ।
ए है, हजुर
हजुर, तपाईँ माथि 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 पुगिसकेपछि फेरि तपाईँ त्यो भोटर आइडीहरू तपाईँले फिलअप गर्नुपर्छ कि फर्म फिलअप गर्नुपर्छ, त्यहाँदेखि तपाईँको छैन भने चाहिँ फेरि हुँदैन।
हजुर। ए हजुर, तपाईँ छ नि।
हजुर हजुर।
त्यही त, आज त हामीले गेलालाई पार्यो फेला हो।
हजुर
उहाँले गर्नुहुन्छ रेला।
हजुर हजुर हजुर
यहाँ पनि हाम्रो छोटो मोटा, हाम्रो नयाँ भनौँ, नयाँ त अब
हजुर, फुचे ब्लगर हो।
हजुर अपकमिङ ब्लगर।
फुच्चे भ्लगर नभनौँ, फुच्चे भ्लगर नभनौँ, जो उहाँले फर्स्टमा एउटा भ्लग हाल्नुभयो, धेरै चलेको छ
हजुर हजुर
हजुर
हजुर हजुर, योन्जन @yonjan blog.
हाम्रो योन्जन भ्लग होइन, तर हजुर अन्त राम्रो छ। अन्त मैले भनेको उहाँलाई सजेसन दिएको थियो, जुन आइडीमा नाम छ त्यही राख्नुपर्छ मैले चाहिँ भनेको थिएँ उहाँलाई, किनकि पछि पछि अब हामी अलिक माथि माथि जाँदै सब्सक्राइबर बेसी हुँदै जाँदाखेरि चाहिँ हामीले आधार कार्डहरू सबै सो गर्नुपर्छ,
हजुर
हजुर हजुर हजुर।
अन्त फर्म फिलअप गर्नुपर्छ। तपाईँको नाम चाहिँ छैन भने चाहिँ हुँदैन रहेछ नि त।
तर नरेन्द्र योन्जनै छ त हो।
त्यही हो, त्यही राख्नुहोस् हजुर, नरेन्द्र योन्जन ब्लग राख्नुहोस् न, त्यस्तो हजुर होइन,
ए हजुर हजुर, त्यही त, त्यो त कहिले मोनिटाइजेसन हुन्छ भन्नुहोस् होइन।
हजुर। अनि त्यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँले बादमा गर्छ नि, सडनली तपाईँको हिट भयो हो, कपिराइट हुँदैन।
हुन्छ हुन्छ, धेरै हुन्छ हजुर।
अब तपाईँको ओरिजिनल नेम मिल्दैन, कोहीले अरूले फेरि के गर्नु सक्छ, कोही तपाईँको अगेन्स्टमा आएर यो त मेरो ब्लग भन्नु कपिराइट,
हजुर हजुर,
त्यस्तो हुनु सक्दो रहेछ हजुर।
त्यो पुरा भएको छ नि, त्यो पुरा अहिले रिसेन्टली पुरा।
thank you for suggestion.
यहाँ हेर्नुहोस्, आज गुम्बाको दर्शन उहाँहरूसँग आनीहरूसँग आउनु पाउँदा धेरै खुसी लाग्यो। एउटा फोटो लिन्छु है तपाईँहरूलाई, तपाईँ दुईजनाको। आनीको एउटा सानो कथा भनौँ, अघिको कथा।
भन्नुहोस् भन्नुहोस्, नो डाउट भन्नु, नो डाउट।
हजुर है, नो डाउट, हुन्छ हुन्छ। अन्त अहिले चाहिँ हामी जस्ट अब कालु रिम्पोछेको गुम्बाको दर्शनमा वेट गरिरहेको छ। यहाँनिर आज सन्डे भएको कारणले बन्द रहेछ, त्यही आज चाहिँ सबै पर्खिरहनु भएको छ। वाउ, एकदम मजाको यो भइरहेछ। आनीको अघिको भन्नुहोस् न, अघिको उहाँले चाहिँ आज छ माइलमा आएर चाहिँ चप्पल किन्नु परेको।
आज चाहिँ म
एउटा सानो सानो भन्नुहोस् त अनि।
जुत्ता किन्नु पर्यो। हतारमा बिहान रेडी भएको जुत्ता त मैले त उल्टा र पल्टी लाएर आएछु। 6 महिनामा यी किनेको एक जोडी, यो एक जोडी जुत्ताले चाहिँ मेरो इज्जत थामिछ आज।
हजुर हजुर, उहाँले चाहिँ यहाँनिर चाहिँ अहिले यहाँ भन्नुपर्दा चाहिँ अहिले यहाँ कालु रिम्पोछेको यहाँ गुम्बाको यहाँ माथिल्लोपट्टि आइरहेको छ।
इज्जत थामेको छ है। हजुर।
यहाँ चाहिँ काम चल्दो रहेछ, कन्स्ट्रक्सन हुँदो रहेछ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अब यहाँ रिम्पोछे आउनु हुँदो रहेछ, सायद को रिम्पोछे हो मैले नाम चाहिँ एक्ज्याक्ट थाहा भएन। अन्त यहाँनिर चाहिँ यो जति पनि छ यो सबै यहाँनिर चाहिँ राखेर यहाँ मिमाङहरू मान्छेहरू पब्लिकहरू बसेर अनि रिम्पोछे चाहिँ यहाँनिर बस्नु भएर चाहिँ वाङहरू दिनुहुँदो रहेछ। यहाँनिर चाहिँ सबै साङ्गे तुङसा होला सायद सबै रहेछ यहाँनिर चाहिँ। हेर्नुहोस् यति बेस यो जग्गामा चाहिँ यहाँनिर यति सिमेन्टमा चाहिँ अक्षर लेखेर अब त्यो अक्षरलाई चाहिँ सुनले लेख्नु हुँदो रहेछ है। यहाँनिर चाहिँ हेर्नुहोस् न, ओम बाजे सत्य समय मनुपलाय वच सत्य दिन सर्वकर्म सुचमे चित्तम श्रीराम गुरु हुँ हा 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 ओ भगवान सवत गत बच मामा बच भोमा समय सतु। यो चाहिँ तुङस्याक रहेछ, तुङस्याक हजुर, सबै पाप कटानी हुन्छ नि हो। यो चाहिँ हिग्याको रहेछ यो चाहिँ सबै।
भिडियो होइन कि फोटो मात्रै।
हाम्रो मेमे खै अन्त हेलो गर न एकखेप छिटो न, ए यता फकेर हौ, यता फकेर छिटो न, ए यता फकेर, यता फकेर हेलो भन, टासी दिले भन न। तपाईँ कहाँबाट हो?
आमा बोल न, नभएको न, म जान्दिनँ उता त। तपाईँ कहाँबाट हो?
नेपाल।
नेपाल कहाँको हो?
नेपाल ताप्लेजुङ। नेपाल ताप्लेजुङ।
तक्लेजुङ। तक्लेजुङमा जन्मेर भन्ने गाना छ नि, थाहा छ? मेरो सानो सानो नाम लाएर खोइ हेलो भन न अन्त। तिमी कहाँ हो घर?
नेपाल।
नेपाल कहाँ हो न त?
नेपाल कन्याम।
कन्याम हो। हामी जान्छ त कन्याम घुम्नु अन्त। यो चाहिँ क्युट रहेछ। कहिले आएको तिमी? कति दिन भयो यहाँ आएर? एक हप्ता?
4 मन्थ्स भयो होला।
ए ल, यहाँ पनि रहेछ। आमा, उसले चाहिँ खानासँग घिउ खाँदो रहेछ मिठो गरेर।
दुईजना कहाँ कहाँ भयो?
यहाँ हो, यहाँ हाम्रो भाइ पनि। खै तिम्रो नाम चाहिँ के हो?
राङजुङ थुक्जे।
राङजुङ भुजेल। भुजेल?
थुक्जे।
ए थुक्जे। यहाँ घिउ रहेछ उसको पनि। आमा मजाको रहेछ उसको पनि, यस्तो रहेछ हौ।
आफैले।
यति ठुलो लस् ल, यति ठुलो छ त्यहाँ। वा यहाँ त डल्लै। त्यही तपाईँहरू सबैजनाले होली बडी, कालु रिम्पोछेको होली बडी दर्शन गर्नुभयो होला है। एकदमै यहाँनिर चाहिँ पुरानो है कालु रिम्पोछेको होली बडी दर्शन थियो तपाईँहरूलाई। एकदमै खुसी लाग्यो आज यहाँ सोनादा यसरी आउँदाखेरि है। हिज होलिनेस कालु रिम्पोछेको होली बडी दर्शन पाउँदा धेरै ब्लेसिङ फिल भएको महसुस भएको छ है। अहिले सबैजना फोटो यो भइरहेछ। यहाँ मोनिटरको सुक्टी हेर्नुहोस् न, यो त अब उनीहरूले वार्निङ दिन्छ। पहिला पहिला त यस्तो हिर्काउँछ भन्छ नि, यो चाहिँ वार्निङ दिने अब उनीहरूलाई के हो। हजुर, अब को निदायो, सुत्यो, पढेन, उनीहरूले उठेर वार्निङ दिन्छ भन्छ नि त्यो।
के गल्ती भयो भने
ए यो शब्द क्या
ए यहीँ बसेर पुरा वाच गर्ने क्लासलाई
हजुर हजुर, यहाँ ठुलो मोनिटर, सेकेन्ड मोनिटर बस्ने जग्गा।
त्यहाँबाट यता पुरा है।
हजुर, यो त उनीहरूको त रिम्पोछेहरूभन्दा पावरफुल हो रहेछ नि, उनीहरूले निकाल्नु पनि सक्ने कि अब गुम्बाबाट।
ल।
ल सो अब चाहिँ हामी ठ्याक्कै गुम्बा पनि दर्शन गरिसक्यो। धेरै खुसी लाग्यो, धेरै ब्लेसिङ भएको फिल भयो। र आज कालु रिम्पोछेको दर्शन है, होली बडी आज दर्शन पायो। र मैले पहिला पनि पाएको, पहिला पनि गरेको हो। र अनि आज यसरी हामी ग्रुपसँग गर्नु पाउँदा धेरै खुसी लाग्यो। पानी पनि पर्दैछ अब चाहिँ, अन्त धेरै यो भयो है। उहाँहरू सबैजना आउनुहुँदैछ यहाँनिर, नानीहरू आउनुहुँदैछ। पानी पनि पर्दैछ अब चाहिँ, छाता पनि ल्याएन।
जो तपाईँलाई कालु रिम्पोछे, his holiness कालु रिम्पोछेको होली बर्थडे दर्शन गरेर तपाईँलाई कस्तो फिल भयो
एकचोटि लसो है, पहिला उहाँको झिन्सेको बेलामा आइपुगेको थिएँ म।
सर? हजुर, ओ उहाँको बडी उयो गर्दाखेरि
हजुर हजुर, झिन्से गर्दा आइपुगेको थिएँ। अनि यो दोस्रोचोटि अहिले कुदुङ हेर्नु पाउँदा त म त एकदमै खुसी छु। र हामी चाहिँ यो ठोइमा ग्रुप अफ कालिम्पोङ मार्फत आउनु नै र म एकजना भागीदारी हुनु त भाग्यमानी म सम्झिन्छु आज दर्शन पाएँ।
खुसी है। हजुर, thank you जोजो, thank you. यहाँहरूलाई कस्तो फिल भयो his holiness कालु रिम्पोछेको बडी दर्शन गर्नु पाउँदा, होली बडी?
हजुर गेला।
लसो
हामी चाहिँ एकदम आज चाहिँ भाग्यमानी लाग्यो। मैले त सोचेको पनि थिइनँ यहाँ यसरी आउनु पाउँछ भनेर हो।
हजुर,
तर हामी चाहिँ सोचेको थियौँ गुम्बामा यसो पूजाहरू गरेर जानुपर्छ होला भनेर सोचेको थियौँ।
लसो हजुर हजुर,
तर आज यहाँ उहाँको कुदुङहरू देख्नु पाउँदा चाहिँ एकदम आफूले आफूलाई भाग्यमानी ठान्यौँ।
धेरै खुसी हुनुभयो।
हजुर, खुसी छु।
यहाँ लामलाहरू लन्च ब्रेक भएर पनि आइसक्नु भएछ, धेरै खुसी हुनुभयो होइन नाना?
हजुर हजुर हजुर, सबै टिमै खुसी छ।
लसो हजुर।
हजुर।
अनि केही कुरा राखिदिनुहुन्छ कि?
हामी सोनादा गुम्बामा छौँ। कालु रिम्पोछेको कुदुङ दर्शन गरेर आएको।
हजुर, लसो
उहाँको दर्शनमा हामी धेरै नै खुसी छौँ, भाग्यमानी ठान्छौँ हामी सबैको।
लसो लसो अनि लसो ल लस।
लसो।
अब चाहिँ हामी तल जाने, अब लन्च गर्ने अनि हामी फर्किनुपर्छ होला। पानी पनि पर्दैछ, सबैसँग बोलिबस्नु पनि योहरू गर्नु भएन। र अघि आउँदा चाहिँ धेरै मौसम राम्रो भयो र अहिले चाहिँ हल्का के भन्छ पानी परिरहेको छ। यहाँ पर गुम्बा चाहिँ यहाँ चाहिँ देख्छ यहाँनिर। अहिले चाहिँ हामी ओह्रालो जाँदैछ अब चाहिँ। हो ल, यहाँहरू सबैजना अहिले लन्चमा बस्नुभएको छ सबैजना धेरै। अनि भन्नुपर्दा चाहिँ यहाँहरू सबै मेरो युट्युब फ्यामिली आजहरू सबैजनाले राम्रो मेरो भिडियो हेर्नुहुन्छ भन्नुहुन्छ सबैजना। हजुर, धेरै मैले लिइसकेँ। हजुर, उहाँहरूसँग सबैजना यहाँहरू सबै लिनुहुँदैछ होला।
यहाँ त तपाईँको त बाजेको गुम्बा हो नि खासमा त।
हजुर,
अब हामी बच्चा त 76को भर्ती हो, त्यहाँदेखि त यता त भएन नि त होइन, कोही लडाइँ भएन। भन्दा श्रीलङ्का गयो यस्तो होइन, चिल्चिलको ट्रिपहरू होइन।
वाउ, पानी पनि पऱ्यो अब ठ्याक्कै। अन्त अब चाहिँ हामी जानुपर्छ होला। सोनादामा पनि पानी परेको परेकै होइन, दिनभरि चाहिँ राम्रो भयो मौसम एकदमै। अब चाहिँ हामी जानु पर्यो। यहाँ गाडी छ, अब चाहिँ जाने सबैजना आउनुहुँदैछ यहाँबाट। यहाँ नानीहरू पनि हुनुहुन्छ। यहाँको मौसम चाहिँ यस्तो रहेछ, यहाँनिर चाहिँ टन्नै दामी खालको मौसम। अन्त हामी चाहिँ अब सबैजना ब्याक हुँदैछ सोनादाबाट। हामी चाहिँ यहाँ मङ्पू जाने फटक, यो जग्गालाई के भन्छ हौ? ए 3 माइल, 3 माइल आइसकेको छ। यहाँहरू सबैजना यहाँ ग्रुपै। यति मजाको घाम लागेको छ, 6 माइल 3 माइलमा चाहिँ फर्स्ट टाइम देखेँ घाम लागेको। नभए त पुरै धुम्म हुन्छ यो जग्गामा। वाउ, क्या दामी।
3 दिनको पानीले क्लियर भएछ।
3 दिनको लासो। र हामी चाहिँ सोनादाबाट पनि आइपुग्यो है। अहिले चाहिँ यहाँ डिपचोकतिर आइपुगेको छ। र आजको मौसम पनि खाल खालको देखियो। कोही जग्गामा पानी परिराखेको, कोही जग्गामा घाम लागिराखेको, कोही जग्गामा धुम्म लागिराखेको, अन्त खाल खालको मौसम देख्नु मिल्यो। यहाँनिर चाहिँ यस्तो खालको मौसम हो। फगी लाइट पनि कस्तो अरेन्ज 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 कलरको रहेछ यो त है। लास्ट भन्नुपर्दा चाहिँ thank you so much for watching. यसरी नै मेरो भिडियोलाई धेरै माया गरिदिनु होला है। अनि सोनादामा पनि धेरै
मेरो फलोवर्सहरू, मेरो फ्यामिलीहरू है यसरी भेट्नुमा पायो। धेरैजना भेट्यो आज पनि, अन्त धेरै खुसी लाग्छ है यसरी भेट्दाखेरि। ल सो अनि भन्दा thank you so much for watching. Okay, bye. ल।